समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। काठमाडौँको पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा बुधबार आरडीटी विधिबाट गरिएको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ। 298 जनामा गरिएको परीक्षणमा सबैको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाद्वारा जानकारी। पछिल्लो 24 घण्टामा पीसीआर प्रविधिबाट गरिएका कुनै पनि परीक्षणमा कोरोना भाइरसको संक्रमण नभेटिएको प्रवक्ता देवकोटाको भनाई। सरकारले परीक्षणको दायरा फराकिलो बनाउँदै पछिल्लो 24 घण्टामा 2894 कुल परीक्षण गरेको जानकारी। विदेशबाट आएका व्यक्तिहरूको र्यापिड किटबाट परीक्षण गर्ने कार्यलाई तीव्रता दिएको प्रवक्ता देवकोटाको भनाई। अहिलेसम्म र्यापिड किटबाट परीक्षण गर्न 14वटा जिल्ला बाँकी रहेको जानकारी। देशभर 5614 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयको भनाई। उपत्यकामा 11 र उपत्यका बाहिर 106 गरी कुल 117 जना आइसोलेसनमा रहेको मन्त्रालयको तथ्याङ्क। कल सेन्टरमा पछिल्लो 24 घण्टामा आएका 2638 जनाको गुनासो सम्बोधन गरेको प्रवक्ता देवकोटाको भनाई। बागमती प्रदेशका विभिन्न जिल्लामा गरी 6 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको बागमती प्रदेश अस्पताल विकास तथा चिकित्सा सेवा निर्देशनालयको भनाई। कोरोना भाइरसका शंकास्पद बिरामीहरूको आरडीटी परीक्षण गर्दा धादिङ, काठमाडौँ र काभ्रेपलाञ्चोक जिल्लामा गरी 6 जनामा पोजिटिभ पाइएको निर्देशनालयद्वारा जानकारी। हालसम्म बागमती प्रदेशका विभिन्न जिल्लामा गरी 907 जनाको गरिएको छ आरडीटी परीक्षण। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाद्वारा 7वटै प्रदेशका सभामुखहरूसँग भिडियो कन्फरेन्स मार्फत छलफल। कोरोना भाइरस संक्रमणको नियन्त्रणमा प्रदेश र स्थानीय तहमा देखिएका समस्याहरूको समाधानका लागि गरिएका प्रयासका विषयमा सभामुखहरूसँग जिज्ञासा। लकडाउनको क्रममा प्रदेश र स्थानीय तहमा देखिएका समस्याहरूको सूचना लिएर सम्बन्धित निकायमा पुर्याउने विषयमा प्रदेश सांसदहरूसँग छलफल चलाउन अध्यक्ष तिमिल्सिनाको आग्रह। लकडाउनको असर अर्थतन्त्रमा पर्ने भएकाले यस विषयमा समेत अहिलेदेखि नै छलफल चलाउनु पर्ने सुझाव। सामाजिक दूरी कायम गर्दै जनताको समस्याको सूचना लिने र त्यसको समाधानका लागि पहल गर्ने काम सांसदहरूले गरिराखेको प्रदेश सभामुखहरूको भनाई। प्रदेश संसदद्वारा प्रदेश सरकारसँग मिलेर कोरोना भाइरस नियन्त्रणका लागि काम गर्ने तयारीका विषयमा समेत एक आपसमा छलफल। काठमाडौँको पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा आरडीटी विधिबाट कोरोना भाइरस परीक्षण। अपार्टमेन्टको ब्लक एमा बस्ने सबैजनाको आरडीटी विधिबाट कोरोना संक्रमण परीक्षण गर्दा नतिजा नेगेटिभ। संक्रमित परिवारको घरमा काम गर्ने 2 युवकको पनि नतिजा नेगेटिभ आएको जानकारी। अपार्टमेन्टमा बस्ने सबै व्यक्ति तथा वरपर रहेका पसल धनीको पनि आरडीटी गर्नुपर्ने स्वास्थ्य सेवा विभागको निष्कर्ष। करिब 1300को परीक्षणका विषयमा स्वास्थ्य मन्त्रालयले निर्णय गर्न बाँकी। सबैको परीक्षण नभएसम्मका लागि उक्त अपार्टमेन्टलाई सिल नै गरिने सरकारको भनाई। 5 चैतमा बेलायतबाट आएका एकै परिवारका 3 जनामा र्यापिड टेस्ट गर्दा 1 वैशाखमा कोरोना पोजिटिभ देखिएपछि उनीहरूको पुनः पीसीआर विधिबाट गरिएको थियो परीक्षण। 2 जना संक्रमितको अहिले पाटन अस्पतालको आइसोलेसन वार्डमा भइरहेको छ उपचार। कोरोना भाइरसको नियन्त्रणका लागि लकडाउन सुरु भएको बुधबार 23औं दिन पनि काठमाडौँ उपत्यका सुनसान। सरकारद्वारा लकडाउनको पूर्ण रूपमा पालना गराउन सुरक्षा संयन्त्रलाई परिचालन। काठमाडौँ उपत्यकामा मंगलबार 2 जनामा संक्रमण फेला परेपछि त्रास पनि बढ्दो। यसअघि फाटोफुट्टो रूपमा सडक पेटीमा देखिने मानिसहरू बुधबार देखिएनन् सडकमा। संक्रमण फैलिन सक्ने भन्दै बुधबारसम्म कायम गरिएको लकडाउनलाई मंगलबार नै सरकारले 12 दिन समेत थप गरी वैशाख 15 गतेसम्म लम्ब्याएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा मृत्यु संस्कारमा सहभागी हुने बाहेकका प्रयोजनका निमित्त सवारी पास वितरण स्थगित। सवारी पासको अत्याधिक मागले लकडाउन उल्लङ्घन हुने खतरा बढेपछि प्रशासनद्वारा पासमा कडाई। लकडाउन प्रभावकारी पार्न वैशाख 3 देखि लागू हुने गरी सवारी पास वितरण स्थगित गरिएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर राउतद्वारा जानकारी। अत्यावश्यक खाद्यान्न, तरकारी ढुवानी लगायत कामका लागि भने पूर्ववत अनलाइन मार्फत पास वितरण हुने प्रशासनको भनाई। यसअघि पहेँलो रङको पास लिएकाले अर्को पास लिन नपर्ने व्यवस्था मिलाइएको जानकारी। 7 दिने म्याद राखेर यसअघि वितरित पासको म्याद गुज्रिएपछि प्रशासनले गरेको हो यस्तो व्यवस्था। नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्षमा सुशील घिमिरे नियुक्त। मन्त्रीपरिषद बैठकले मंगलबार 4 वर्षका लागि पूर्व पर्यटन सचिव समेत रहेका घिमिरेलाई निगमको कार्यकारी अध्यक्षमा गरेको हो नियुक्त।
निगमका कार्यकारी अध्यक्ष मदन खरेलको कार्यकालमा पर्यटन सचिव वायु सेवा निगम सञ्चालक समितिको अध्यक्ष रहने हटाइएको थियो व्यवस्था। खरेललाई कार्यकारी अध्यक्ष बनाइँदा महाप्रबन्धक सुगत रत्न कंसकार भन्दा एक तहमाथि रहने गरिएको थियो व्यवस्था। खरेलले 4 वर्ष कार्यकाल पूरा नगर्दै गत माघमै दिनुभएको थियो राजीनामा। नेपाल टेलिकमद्वारा कोरोना भाइरसबाट आफ्ना प्रयोगकर्ता संक्रमित पत्ता लगाउने नयाँ प्रणालीको विकास, जसबाट टेलिकम प्रयोगकर्ताले आफ्नो अवस्था जानकारी दिन सक्ने। नेपाल टेलिकम प्रयोगकर्ताले आफ्नो फोनबाट 814193 नम्बर डायल गरेर त्यहाँ सोधिएको उत्तर दिनुपर्ने, ज्वरो आए नआएको, खोकी लागे नलागेको जस्ता प्रश्न त्यसमा सोधिने। उत्तरमा दुईवटा मात्र विकल्प राखिएकाले प्रयोगकर्ताले एक वा दुई अङ्क थिचेर प्रश्नको जवाफ दिन सक्ने। प्रयोगकर्ताबाट प्राप्त उत्तरको आधारमा टेलिकमले लक्षणको विश्लेषण गर्ने। उत्तरको आधारमा रातो, पहेँलो अथवा हरियो क्षेत्रमा नम्बर विभाजन गर्ने व्यवस्था। काठमाडौँ उपत्यकामा प्रहरीले लकडाउन उल्लङ्घन गर्ने 2038 भन्दा बढीलाई लिएको छ नियन्त्रणमा। बुधबार बिहान 10 बजेसम्म 2038 भन्दा बढी लकडाउन उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिएको प्रहरीको भनाई। नियन्त्रणमा लिएकाहरूमध्ये 475 महिला, 1563 पुरुष। उनीहरूलाई कालीमाटी, नयाँ बानेश्वर, गौशाला लगायत काठमाडौँका विभिन्न क्षेत्रबाट नियन्त्रणमा लिएको प्रहरीको भनाई। नियन्त्रणमा लिएका मानिसहरूलाई सडकमा 2 घण्टासम्म होल्ड गराएर छाड्ने गरिएको प्रहरीद्वारा जानकारी। लकडाउन उल्लङ्घन गर्ने 253 सवारी साधनलाई पनि नियन्त्रणमा लिएको प्रहरीको भनाई। जिल्ला प्रहरी कार्यालय झापाद्वारा नेपाल भारत सीमा क्षेत्रमा गौडा गौडामा प्रहरी तैनात गरेर भारतबाट कोही पनि छिर्न नदिने भन्दै निगरानी सुरु। जिल्ला प्रहरी कार्यालय झापाद्वारा सशस्त्र प्रहरी पोस्टसँगै नेपाल भारत सीमा क्षेत्रमा प्रहरी तैनात। नेपाल भारत सीमा क्षेत्रमा प्रहरीको उपस्थितिले झापावासी कोरोना भाइरसको संक्रमण हुनबाट केही हदसम्म सुरक्षित हुने आशामा। सीमित जनशक्ति रहेको जिल्ला प्रहरी कार्यालय झापाले मात्र सीमाको सुरक्षा गर्न सम्भव नदेखिएपछि प्रहरी कार्यालयद्वारा स्थानीयवासीहरूलाई समेटेर सीमा सुरक्षा समिति गठन। नेपाल भारतको सीमामा बस्दै आएका मुसहर समुदायद्वारा कोरोना भाइरसको संक्रमणको समयमा सरकारले वास्ता नगरेको गुनासो। नेपाली नागरिकता प्राप्त गरिसक्दा पनि सरकारबाट पाउने सुरक्षा लगायत सेवा सुविधाबाट वञ्चित भएको गुनासो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको समयमा पनि सरकारको पहुँच उक्त बस्तीमा पुग्न नसक्दा मुसहरहरू समस्यामा। लकडाउनको समयमा बस्तीबाट बाहिर निस्कन नपाउँदा दैनिक ज्यालादारीमा जीवन बिताउनेको अवस्था दिन प्रतिदिन दयनीय बन्दै। दैनिक ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्दै आएका उनीहरू भूमिहीन भएकै कारण सेवा सुविधाबाट वञ्चित भएको तर्क। उक्त बस्तीमा काम गरिरहेको प्रदेश सरकारको दावी। निर्वाचनको समयमा भोट माग्नेहरूको ठूलो जमघट भए पनि अन्य समयमा उनीहरूको वासस्थानका लागि कसैले ध्यान नदिएको अभियन्ताहरूको आरोप। धरान स्थित कृषि उपज बजार स्थलमा भिड बढ्न थालेपछि एक हप्ताका लागि बजार पूर्ण रूपमा बन्द। लकडाउनको बेला पनि लुकीछिपी भारतबाट तरकारी व्यापारी धरान आएको खबर फैलिएर चौतर्फी दबाव परेपछि बजार बन्द गरिएको जानकारी। जोखिम उच्च हुने भएपछि बजार बन्द गर्ने निर्णय गरिएको स्थानीय प्रशासनको भनाई। एक सातापछि समस्या बढ्दै गएको खण्डमा आवश्यक तयारी गरेर पुनः सञ्चालनमा ल्याउन नगरपालिकाद्वारा जानकारी। तरकारी बजार पूर्ण रूपमा बन्द भएपछि सर्वसाधारणमा सागसब्जीको अभाव हुने अनुमान। लकडाउनका कारण झापाका तरकारी तथा फलफूल उत्पादक कृषक मारमा। लकडाउनका कारण उत्पादित वस्तुहरू बारीमै कुहिन थालेपछि कृषकहरूको लगानी समेत चौपट। झापाको शिव शताक्षी नगरपालिका वडा नम्बर 6 स्थित कन्काई माई नदी किनारको सयौं बिघा जमिनमा लगाइएको काँक्रा, फर्सी र खरबुजा बारीमै कुहिँदै। करिब 70 जना कृषकले उत्पादन गरेको वस्तुको बिक्री लकडाउनसँगै ठप्प भएपछि बारीका सबै उत्पादन कुहिन थालेको गुनासो। आफ्नो उत्पादन बिक्री गर्न बजार जाँदा प्रहरीले कुट्न खोजेको र स्थानीय निकायले समेत बिक्रीका लागि कुनै पहल नगरिदिँदा मारमा परेको कृषकहरूको भनाई। अन्तर्राष्ट्रिय मुद्रा कोषले बढायो नेपालसहित विश्वका 25 मुलुकले भुक्तानी गर्नुपर्ने करिब 50 करोड अमेरिकी डलर बराबर ऋणको समयावधि। अन्तर्राष्ट्रिय मुद्रा कोषले ऋण भुक्तानीका लागि 6 महिनाको गरेको हो समय थप। कोरोना भाइरसका कारण उत्पन्न स्वास्थ्य एवं आर्थिक सङ्कटको व्यवस्थापनका लागि सहज होस् भनेर समयावधि थप गरेको कोषद्वारा जानकारी। कोषको निर्णयले कमजोर आर्थिक स्थिति भएका मुलुकहरूले आफूसँग भएको रकम अत्यावश्यक स्वास्थ्य सामग्री खरिद तथा राहत कार्यमा खर्च गर्न सक्ने।
राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस लगायतका 165 जना अन्तर्राष्ट्रिय व्यक्तिहरूको समूहले अति जोखिममा रहेका राष्ट्रहरूले भुक्तानी गर्नुपर्ने ऋणको म्याद थप गर्न गरेका थिए आग्रह। नेपाल राष्ट्र बैंकद्वारा नयाँ नोट छपाईको लागि चिनिया कम्पनीसँग सम्झौता। राष्ट्र बैंकका अनुसार नेपाली रुपैयाँ 5 रुपैयाँ दरका 30 करोड अर्थात् 1 अर्ब 50 करोड रुपैयाँ र 10 रुपैयाँ दरका 34 करोड थान छपाईको लागि सम्झौता। 3 अर्ब 40 करोड रुपैयाँ बराबरको नयाँ नोट छपाईको लागि चिनिया कम्पनीसँग सम्झौता भएको राष्ट्र बैंकको भनाई। नोट छपाईको लागि 14 जनवरी 2020मा टेन्डर आह्वान गरिएकोमा सबैभन्दा कम दर टेन्डर पेश गर्ने China Bank Note Printing and Minting कर्पोरेसनसँग गरियो सम्झौता। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 20 लाख नाग्यो। कोभिड-19बाट संक्रमित भई मृत्यु हुनेको संख्या भने 1,27,000 बढी। सबैभन्दा बढी संक्रमित अमेरिकामा 6,14,000 नागेको छ भने 26,000 भन्दा बढीको भइसकेको छ मृत्यु। अमेरिकाको सबैभन्दा प्रभावित राज्य न्युयोर्कमा मात्रै 10,800 बढीको मृत्यु भएको तथ्याङ्क। अमेरिकापछि बढी प्रभावित इटालीमा 21,000 बढीको मृत्यु भएको छ भने संक्रमितको संख्या 1,62,000 बढी। कोरोना संक्रमण महामारीका बीच दक्षिण कोरियामा बुधबार राष्ट्रिय सभाका 3 सदस्यका लागि आम निर्वाचन। वर्तमान राष्ट्रपति मुन जे इनको पार्टी डेमोक्रेटिक बहुमत ल्याउने योजनासहित छ मैदानमा। बलियो प्रतिद्वन्द्वी मानिने युनाइटेड फ्युचर पार्टी पनि आफ्नो बहुमत आउनेमा ढुक्क। सदनमा युनाइटेड फ्युचरको पार्टीको 112 सिट भए पनि 20 सांसदले छुट्टै युनाइटेड पार्टी खोलेर होमिएका छन् चुनावी मैदानमा। दक्षिण कोरियाको सदनमा युनाइटेड पार्टीको छ 120 सिट। कोरियाली निर्वाचन आयोगका अनुसार कोरोना संक्रमण फैलिन नदिन सुरक्षा व्यवस्था चुस्त बनाइएको उल्लेख। मतदाताले लाइनमा उभिँदा 1 मिटर दूरी कायम राख्नुपर्ने, सबैले मास्क लगाउनुपर्ने, मतदान केन्द्र प्रवेश गर्नुअघि सेनिटाइजर अनिवार्य प्रयोग गर्नुपर्ने लगायतका व्यवस्था। मतदान स्थलमा सबै मतदाताको विशेष यन्त्र मार्फत ज्वरो नापिने र 37.5 भन्दा बढी तापक्रम भएका मतदातालाई छुट्टै लाइनको गरियो व्यवस्था। एसियाली फुटबल महासंघ एएफसीद्वारा आगामी 2 महिनाका लागि सबै फुटबल तालिका स्थगित। मे र जुन महिनाका सबै तालिका स्थगित गरेको उल्लेख। मलेसियाको क्वालालम्पुरमा बसेको एएफसीको बैठकले 2 महिना फुटबल रोक्ने गरेको हो निर्णय। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।